राजनीति गर्ने थाहा छैन। यो हो नेपालको संस्कृति, यो हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन।
तपाईँहरू जति बोल्ने पनि बोलिरहनुहोस्, जति गर्ने गर्नुहोस्, जति कराउने मान्छे कराउनुहोस्, जति कराउने मान्छे कराउनुहोस्। आज पनि छैन राजनीति चल्ने आज
शेरबहादुर देउवाज्यूको पनि आगमन हुँदैछ। हाम्रा मन्त्रीज्यूहरू पूर्वक अनुरोध गर्दछु, धैर्यतापूर्वक यहाँहरू बसिदिनु हुनेछ। अर्पण गरौँ ताली बजाएर। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सम्मानपूर्वक हार्दिक अनुरोध गर्दछु। एकछिन सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू धैर्यतापूर्वक बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्माननीय प्रधानमन्त्रीज्यूका प्रमुख संसदीय सचिव राजेश बज्राचार्य दीप प्रज्वलन भइसकेपछि अतिथि द्वयज्यूबाट हातमा ध्वजा समाएर संयुक्त रूपमा दमाहा वादन गर्न पनि म हार्दिक अनुरोध गर्दछु। जानुपर्ने भएकोले अब म आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिय शुभकामना सम्बोधनका लागि म हार्दिक अनुरोध गर्दछु।
माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी लगायतका नेता साथीहरू, माननीय मन्त्रीज्यू, विभिन्न सामाजिक जीवनका क्षेत्रहरूबाट आउनुभएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज नेपालको खास गरी नेपालको सुदूरपश्चिममा अत्यन्तै लोकप्रिय रहेको गौरा पर्व त्यो हर्षोल्लासका साथ हामी यहाँ मनाइरहेका छौँ। म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु। नेपाल सांस्कृतिक हिसाबले असाध्यै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश।
सम्पूर्ण आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, तमी निकै छौ क्या? मेघले त रुझाउनु कोही होस् कतै भरि होस् भाव घट घटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्किउन् व्यवधान सब, के हुन् व्यवधान सब तगारो भए जति, बढोत्तरी होस् संस्कृतिको, हटुन् सबै दुर्मति।
यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन् र गौरा पर्व पुरा सुन्न दिँदैनन् र गौरा खेल्न दिन्छन्। यस्ता यस्ता प्रकारका बिचल्लीहरू यहाँ बसेका छन्। यसै कारण यो बिचमा पछाडि को ताकत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ। यो हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डको जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो यो।
त्यो सुदूरपश्चिममा नजन्मेको भए आज सुदूरपश्चिमको अवस्था के हुन्थ्यो तपाईँ हामी सबैले बुझ्नु पर्दछ। जो आज देउवाज्यू यस टुँडिखेलमा आएर गौरा पर्वमा हाते मारेको देउवा नखेलिदिएको भए आज हाम्रो सुदूरपश्चिमको संस्कृतिले यति झाँगिने अवसर पाउने थिएन। हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूले विशेष महत्त्व दिएन आएर देउवा खेलिदिँदाखेरि। त्यसैले हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, हामी सबैको संस्कृतिको संरक्षक हुनुहुन्छ। हामी हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछौँ, कृतज्ञता अर्पण गर्दछौँ।
धन्यवाद। तब मै बुझाइ गर्नु तमसे गर्नु छलफल बाँकी राजनीतिमा। यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसक्नु।
के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ? कसै हान्छ होला संस्कृति? संस्कृति भने के हो? यो संस्कृति 52 सालदेखि हामी गरिरहेको मजाक हो।
यदि कसै घुसपैठ गएको यो राम्रो होइन। मै तमसितको मान्छे हो, याद छ। भावनाको कदर गर्छ, नारायण दाईको भावनाको कदर गर्नुपर्छ। आयोसँग अगाडि पछाडि सुदूरपश्चिमी सबैलाई रोएर पनि आज गौरा पर्वको दिनमा सबै खुसी भइरहेको छ। अरू बेला इतिहास छ। हामीलाई गर्व छ, हम सुदूरपश्चिमका चेला र मध्यपश्चिमका चेला हो। हाम्रो खुन, हाम्रो रगत, धर्म र सत्यताले बाँचेको गलत गुणवत्तामा हामी अगाडि बढ्नेछौँ।
आज हामीलाई गर्व छ, आज अमेरिकामा तिनवटा गौरा छ। नन्द किशोर दाई आज जाँदैछ अमेरिका घरमा। नन्द किशोर दाईले अमेरिका कति गर्व छ, विश्वभरि फैलिएको छ। आज उहाँहरूले हजुर हामी प्रस्तुत गर्दैछौँ। हजुरहरूले देख्नु भएको छ एकैछिन यत्रो ठुलो पानी आएर यस्तो बर्सात भएर यहाँ हामीले गरेको व्यवस्था
हामी यहाँ मनाइरहेका छौँ।
त्यसैले हाम्रो साउन्ड सिस्टमका साथीहरू निरन्तर लागिरहनु भएको छ।
म यस्ता सांस्कृतिक चाडहरू जसले नेपालको परिचय दिएका छन्, नेपाललाई पहिचान दिएका छन्, नेपालको आफ्नोपन देखाएका छन्, यस्ता चाडहरूको निरन्तरता यहाँहरूले दिइरहनु भएकोमा, हामी नेपालीहरूले दिइरहेकोमा म खुसी व्यक्त गर्न चाहन्छु र यसको प्रशंसा पनि गर्न चाहन्छु।
सहज बनाउन, व्यवस्थालाई सहज बनाउनको लागि हजुरहरूले धैर्यता हामीले यो सुन्दर नृत्य हेर्ने अवसर प्राप्त गर्नेछौँ। हाम्रो व्यवस्थापन हुँदैछ हजुर यहाँ।
नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो। यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटी कोटी धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रम भएको छ, फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
पनि यो बनाउँदै हुनुहुन्छ। तपाईँहरू जति बोले पनि बोल्नु भनेको सुन्नु के जति गर्ने गर्नुहोस्, जति गराउने हुन्छ गराउनुहोस्, जति गराउने हुन्छ गराउनुहोस्। नाच पनि छैन अथवा बाँकी बुझ्नु के तपाईँकाहरू कार्यक्रम बिथोल्ने लाज छैन? ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू गौरा खेल्न आएका छन्। न गौरा पर्व पुरा सुन्न दिँदैनन्, न गौरा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य हुनुहुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू बेहोरा खेल्न आउनुभयो होला, बेहोरा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
अत्यन्तै उत्साहित छु। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एक अर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एक अर्कालाई माया ममता र सम्मान गर्ने देश हो। त्यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपालीपन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र ऐक्यबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेँ। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ। यसलाई बिर्सने होइन, अझ जोरदार ढङ्गले बौराउनु पर्दछ, यसलाई विश्वव्यापी रूपमा फैलाउनु पर्दछ, किनभने यसका जरा इतिहासमा पुगेका छन्, इतिहासमा छन्, यसका हाँगाहरू जनव्यापी बनेका छन्। यसलाई हामीले अझ अगाडि बनाएर लानुपर्छ र सुदूरपश्चिम जहाँबाट यो संस्कृति उदाएको छ, सुदूरपश्चिम भनेको नेपालको सभ्यता संस्कृतिको केन्द्र हो, गौरवपूर्ण इतिहास बोकेको ठाउँ हो। पहिलो शहीद बलदेव बाँकावीर, बलदेव शाह बाँकावीर 1906मा मारिनु भएको थियो, सुदूरपश्चिम अछाम जिल्लाको हो। यो ऐतिहासिक जिल्ला हो, यो दशरथ चन्दको जन्मभूमि, कर्मभूमि भएको ठाउँ हो। उहाँका हजुरबाहरूको पालादेखि सङ्घर्षको इतिहास छ। त्यस्तै गरेर भीमदत्त पन्तको भूमि हो। यो भूमि सभ्यताको हिसाबले, संस्कृतिको हिसाबले अत्यन्त सम्पन्न छ। यसको सम्पन्नतालाई एकताबद्ध भएर अगाडि बढाउँ, यही आह्वान गर्दै म सबै नेपालीहरूलाई एकताबद्ध भएर अगाडि बढ्न, शान्तिपूर्ण, सुखमय, समृद्ध नेपाल बनाउने काममा योगदान गर्न, राष्ट्रिय एकताको भावलाई अगाडि बढाउन सबैमा हार्दिक आग्रह अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
हजुर, हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर कार्यक्रममा पाल्नुभई कार्यक्रमको गरिमा बढाइदिनु शर्मा ओलीज्यूलाई काली कर्णाली क्षेत्रको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन गर्दछौँ, हार्दिक नमन गर्दछौँ, हार्दिक सम्मान अर्पण गर्दछौँ र कोटी कोटी धन्यवाद पनि अर्पण गर्दछौँ। उहाँको विशेष कार्यक्रम लिनुभएको छ, फेरि पनि उहाँप्रति हार्दिक सम्मान अर्पण गर्दै कोटी कोटी धन्यवाद।
यस गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत भारतको केही जिल्लाहरूमा, उत्तराखण्ड।
पनि यो मनाउने रहेछ। तपाईँहरू जति बोले पनि बोल्ने भनेको सुन्नु के, जति गर्ने गर्नुहोस्, जति कराउने पछि कराउनुहोस्, जति कराउने पछि कराउनुहोस्, लाज पनि छैन। अथवा कार्यक्रम भित्र लाज नभएकाहरू अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू। यसका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यस्तै छ। यहाँ गौरा पर्व सुन्न आएकाहरू छन्, धेरै साथीहरू देउडा खेल्न आएका छन्। न गौरा पर्व कुरा सुन्न दिँदैनन्, न देउडा खेल्न दिन्छन्। यस्ता अर्काको कार्यक्रम बिथोल्नेहरू यहाँ बसेका छन्। यसै कारण यो यसको पछाडि को तागत छ, को तत्त्व छ, त्यसलाई ठिक पारेर यहाँका जनताले ठिक पार्नुपर्छ भन्ने मलाई विश्वास छ, अवश्य पनि हुन्छ। यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ ठुलो योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य नै यसले गर्नेछ भन्ने विश्वास छ। जति कराउनुहोस् केही छैन। त्यसकारण चाहिँ नि तपाईँहरूले चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारण चाहिँ नि अब तपाईँहरू देउडा खेल्न आउनुभयो होला, देउडा खेल्नुहोस्, कराउने र कराउने गर्छन्, आफ्नो काम गर्नुहोस् भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
सुदूरपश्चिममा जन्मिनको लागि एक इँट चाहिन्छ। एक इँटमा सुदूरपश्चिममा कसरी शेरबहादुर देउवाको जन्म भए, अब कसैले जन्म हुनका लागि एक इँट पनि उठेन। शेरबहादुर देउवा जस्तो व्यक्तित्व त्याग गरेर हामी सबैले बुझ्नु पर्दछ। शेरबहादुर देउवाज्यू यस टुँडिखेलमा आएर गौरा पर्वमा हाम्रा सम्पूर्ण सञ्चार माध्यमहरूले विशेष महत्त्व दियो। हामी आएर देउडा खेलिदिँदाखेरि त्यसैले हाम्रो अभिवादन हुन्छ, हाम्रो शर्म र व्यक्तित्व हुन्छ र हार्दिक सम्मान अर्पण गर्दछु। अब भने धन्यवाद ज्ञापन गरिदिन हुन।
धन्यवाद। तर तम बाहेक के धन्यवाद? यो त मजा नआयो यार। त हो कसरा पश्चिमकै त हो, त संस्कृति नै हो यो। अनि के मजाक हो? धन्यवाद। पख पख मै कुरा गर्नु, तमसे पुइ गर्नु छलफल, बाँकी राजनीति नै हो। यस समारोहका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्री गइसके काकालाई त मैले फोटो खिचाउने 50 साल के मजाक हो यो? कसरी हुन्छ संस्कृति थाहा छ?
हाम्रो विषय के हो भने,
कसै संस्कृति? संस्कृति भने के हो?
हाम्रो विषय के हो भने
यो संस्कृति 52 सालदेखि हामी गरिरहेको छौँ, मजाक हो, मजाक गइरहेछ यो जमघट आज देश विदेशमा गइरहेको छ, मजाक हो।
मैले बुझिसकेँ है।
तपाईँहरू मान्नुहुन्न, आग्रह गर्नु, संस्कृति मजाक कत्रो भूमिका खेलेको छ के हुँदैन यार तमासा।
हाम्रो एउटा यो मिडिया सहयोगमा म सुन्नु, म जोशी, म भन्न के चाहन्छु भने आज हाम्रो पवित्र पर्व गौरा पर्व, हाम्रो माग एउटै हो।
साथीभाइ, मैले तमलाई आग्रह गर्छु, आग्रह तपाईँहरू हो क्या गरिरहेको हामी को हो? राजनीति अलग हो भाइ, प्लिज।
के हो भने यता अब यो कार्यक्रम पवित्र कार्यक्रम नेता चेयरले उठाउन पाउँदैन, आफ्नो संस्कार छ, गरोस्, नेता चाहिँदैन, यति कुरा हो।
राजनीति अलग हो। तपाईँहरू यदि कसै घुसपैठ राम्रो होइन, कोही तमसितको मान्छे हो लाग्छ। भावनाको भावनाको कदरले हुन्छ।
तपाईँसँग क्लियर कुरा हो, नेता चाहिँदैन, कार्यक्रममा उठाएर आउनुहुन्छ, पाउनुहुन्छ, माउनुहुन्छ, अरू छ, तर ती नेता चाहिँदैन।
आज पछाडि सुदूरपश्चिम सबैलाई
हाम्रो एउटै हो, हाम्रो एउटा हामी सुदूरका मान्छे कहिल्यै पुग्छौँ, देख्छौँ, किन चाहिँदैन, यति कुरा।
आज गौराको विषयमा सबै खुसी भइरहेका छौँ। पञ्चायतमा छौँ। आशा